हेलो गाइस, म चाहिँ यता ग्लोबो घरमै बसिरहेको थिएँ। अब चाहिँ म घर लाग्नुपर्छ हैन, घर लाग्ने हो अब चाहिँ। म चाहिँ घर लागेको यो चाहिँ सेतुवालको डाउनटाउन सिटी हो। यहाँ चाहिँ लगभग अब 7-8 बजेतिर चाहिँ सबै बन्द भइसक्यो। अहिले 10 बजिसक्यो, अलमोस्ट 10 o'clock होइन। अनि त्यो भएर सबै मार्केटहरू चाहिँ बन्द नै भइसक्यो। अब ग्लोबो पनि खासै अर्डर आउँदैन डेलिभरी। अब रेट त राम्रो दिन्छ, तर के भने अर्डर चाहिँ राम्रो आउँदैन, धेरै अर्डर खासै धेरै आउँदैन। रेस्टुरेन्टहरू चाहिँ ओपन नै हुन्छ र अरू चाहिँ लगभग बन्द नै भइसक्यो। र यो चाहिँ सेतुवालको सेन्ट्रल हो है, सेन्ट्रल सेतुवाल, यहाँ चाहिँ सेन्ट्रल सेतुवाल भन्छ। र यसमा यहाँ चाहिँ रेस्टुरेन्टहरू सबै खुल्ला नै छ। लगभग 10 बजिसक्यो, बन्द हुन लाग्यो। यहाँ चाहिँ बिचमा राउन्डिङ दामी नै छ त्यस। र मेरो फर्स्ट मैले युट्युबमा पहिलो भिडियो हालेको ठाउँ चाहिँ यही हो। र मैले 2022मा यो ठाउँको एउटा भिडियो मेरो युट्युब च्यानलमा मैले त्यत्तिकै हालेको थिएँ। र त्यस भिडियोमा मैले लगभग 3500-4000 भ्युज चाहिँ थियो। मैले त्यो भिडियो चाहिँ सर्ट भिडियोमा हालेको थिएँ। अनि त्यसपछि चाहिँ मेरो 3500-3600 भ्युज गएको थियो। र त्यस भिडियो मार्फत चाहिँ मैले लगभग 70-80जना चाहिँ सब्सक्राइबर बनाएको थिएँ होइन। अनि त्यही नै हो, जस मेरो युट्युबमा पहिलो भिडियो हाल्ने भूत चाहिँ मलाई यहाँबाट चलेको थियो। अनि त्यही हो, खासै चाहिँ वान वे हो, वान वेमा चाहिँ खासै भिड त पाउँदैन। यस्तो यस्तो छ, यस्तो राम्रो छ नि यो ठाउँहरू होइन। भित्रभित्रै गल्ली छ र पनि एकदमै दामी छ क्या, भित्रभित्रै घुम्न पाउँछ। र गाडी पार्किङ भयो यस्तो छ। र त्यसमा तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ बनाउनु मन थियो, बनाउन सकिरहेको थिएन, त्यही भएर चाहिँ आज चाहिँ बनाउनु पाएँ। यसरी टाइमै मिल्दैन त भ्लगहरू बनाउनुलाई, त्यसले गर्दाखेरि चाहिँ म यता छु। अब म भोलि फेरि ड्युटी छ रेस्टुरेन्टको, उता जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ अब घरतिर लाग्न लागेको। त मेरो घरसम्मको भिडियो चाहिँ म यही मार्फत चाहिँ हाल्ने नै छु, हेरिदिनु होला सबैजनाले। रेस्टुरेन्ट चाहिँ कहिलेकाहीँ मात्र खुल्ला हुन्छ, सधैँ खुल्ला हुँदैन।
अब यो चाहिँ train station, local train station हो। यहाँ चाहिँ यो चाहिँ जुन सेतुवालभरि नै घुम्ने लोकल ट्रेन स्टेसन र यो ठाउँदेखि चाहिँ इबोराहरूतिर जान्छ यहाँ। र जुन लिस्बन जाने ट्रेन स्टेसन चाहिँ छुट्टै छ त्यहाँ हो। यो भिडियोलाई कस्तो लाग्छ मेरो फेसबुकमा युट्युबमा जोडिनु हुने साथीहरूको लागि यो भिडियोमा मार्फत चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहे सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले मेरो भिडियो। के हो त्यो झरिगयो। यो नयाँ खोलेको चाइनिज रेस्टुरेन्ट हो। चाइनिज रेस्टुरेन्ट अहिले चाहिँ म काम सकेर घरतिर लागेको। आजको लागि यति नै। स्पाइसी त कमाइ नै हाल्यो होइन। अर्डर त धेरै राम्रो राम्रो आएको थियो, तर टाढा टाढा भएको भएर मैले अर्डर उठाउन सकेँ। तर सकेसम्म चाहिँ के अरे यो हो, सकेसम्म यो जेब्रा क्रसिङमा चाहिँ साइकल नचलाइकन लिएर हिँडेको राम्रो। यो चाहिँ सेतुवालको बस पार्क र ट्रेन स्टेसन। यहाँको बस पार्कबाट चाहिँ धेरै ठाउँहरूमा चाहिँ जान सकिन्छ। विशेष गरी लिस्बन जान्छ यहाँबाट। लिस्बनदेखि अब अरू अरू ठाउँमा जानु पऱ्यो भने चाहिँ यहाँदेखि स्पेन, फ्रान्स सबै यहाँदेखि गएर लिस्बन गएर चाहिँ हामीले गाडी चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट यहाँ चाहिँ सेतुवालदेखि चाहिँ लिस्बन जाने ट्रेन चाहिँ यहाँबाट चढ्न सकिन्छ। यतातिर पनि जे होस् चहल पहल नै छ। भिडियोलाई कस्तो लाग्यो गाइस? भिडियो कस्तो लाग्यो सबैजनाले मेरो भिडियोलाई मेरो युट्युब च्यानलमा गए युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो फेसबुकमा जोडिनु हुने साथीहरू सबैले फलो गर्नुहोला। अनि मैले जानेको नजानेको कुराहरू तपाईँहरूलाई सिकाउने नै छु होइन। र मेरो पनि यो नि पार्ट टाइम हो। कतिजना साथीहरूले मेसेज गरिराख्नुहुन्छ कसरी गर्ने के गर्ने भनेर। यसको लागि खासै त्यस्तो केही गाह्रो साह्रो केही पनि देख्दिनँ म चाहिँ। र तपाईँहरूलाई पनि गर्दै गरेपछि दुई चार दिनमा इम्प्रुभ भइ नै हाल्छ, सिक्नु भइहाल्छ। त्यसको लागि thank you so much everyone, bye bye, see you next video. Okay, यो चाहिँ Alegro shopping centre, Setubal Alegro shopping centre हो यो चाहिँ। र सेतुवालको ठुलो एउटा सपिङ सेन्टर भनेको चाहिँ यहीँ मात्र हो। अरू चाहिँ यता मन्तिजो अनि अलमेदा त्यतातिर छ। र यहाँ भनेको चाहिँ एउटा मात्र छ ठुलो बिग मार्केट। र अरू चाहिँ ग्रोसरी आइटमहरू त धेरै नै छन्, कन्टिनेन्टल, पिङ्कोटोस होइन, अनि यता मर्कादोना, धेरै मिडिया मार्टहरू छन्। जुन यहाँ यो एउटा सपिङ सेन्टर भनेको चाहिँ एउटा मात्र नै छ यहाँ ठुलो, यही मात्र हो सेतुवालको होइन, यही मात्र हो, यही मात्र हो।